अगाडि लगभग 4 वर्षसम्म नेकपा एमालेको 2/3 सरकार हुँदा नामाङ्कनको बारेमा कुनै कुरा उठेन। अहिले हामी गठबन्धनको सरकारमा छौँ। हामी गठबन्धनको सरकार एक्लै हाम्रो 2/3 पुग्दैन र एमालेको समर्थन बिना नामाङ्कन पास हुँदैन। र हाम्रा प्रमुख प्रतिपक्ष नेकपा एमालेका साथीहरूले 4 वर्षसम्म हलो अड्काएर अहिले चाहिँ गोरु कुट्ने र नामाङ्कनको बारेमा हो हल्ला गर्ने आदि कामहरू देखिएको छ। सभामुख महोदय, यो कुरा ठिक होइन। अब नामाङ्कनको सवालमा हाम्रो पार्टी जहिल्यै पनि पहिचानको पक्षधर रहँदै आएको छ र संविधान बन्नुभन्दा अगाडि सबै राजनीतिक दलहरूको सहमति भएर कुनै पनि प्रदेशको कुनै पनि राज्यको नामाकरण गर्दाखेरि पहिचानका 5वटा आधारलाई मान्यता दिने र सामर्थ्यको आधारलाई मान्यता दिने भनेर सहमति भएकै हो। तर अहिले नाम खोज्दा पहिचान बिनाको नाम खोजेर यो अहिले सदनमा एक खालको चाहिँ हल्ला मात्रै भइरहेको मलाई महसुस भइरहेको छ। मेरो पार्टी जनता समाजवादी पार्टीले लिम्बुवान प्रदेश छुट्टै मागेको हो, किराँत प्रदेश छुट्टै मागेको, मधेस प्रदेश छुट्टै मागेको, शेर्पालुङ प्रदेश छुट्टै मागेको, तामाङ सालिङ प्रदेश छुट्टै मागेको, अनि नेवा प्रदेश छुट्टै मागेको, अनि तमुवान र मगरात पनि छुट्टा छुट्टै मागेको हो। र पश्चिम खसान खस साम्राज्य भएको सेती महाकाली कर्णालीको उत्तरी जिल्लाहरूमा खसान प्रदेशमा आएको हो, दक्षिणमा थरुवट प्रदेश अनि पूर्वमा मधेस प्रदेशमा आएको हो। र यति माग्दाखेरि 10वटा प्रदेश हुन्छ, त्यो 10वटा प्रदेश मात्रैले सबै समुदायको पहिचान आँट्दैन भनेर अनि शिल्पी तथा दलित समुदायको लागि छुट्टै एउटा विशेष प्रदेश भनेर हामीले मागेर 10+1 11 प्रदेशको हामीले मागेको। तर अहिले हाम्रो 1 नम्बर प्रदेशभित्र हामीले मागेको शेर्पालुङ पनि यहीँ पर्यो, मधेस पनि यहीँ पर्यो, लिम्बुवान पनि यहीँ पर्यो, किराँत पनि यहीँ पर्यो। अहिले भर्खरै एकजना मान्यज्यूले भन्नुभयो कोच पनि यहीँ पर्यो, धिमाल स्वायत्तता यहीँ पर्यो, याक्खा स्वायत्तता यहीँ पर्यो, आठपरिया स्वायत्तता यहीँ पर्यो, यस्ता थुप्रै परेका छन्। त्यसो भएको हुनाले अब नामाङ्कन गर्दा विचार पुर्याउने कुरामा सबैभन्दा धेरै लिम्बुवान प्रदेशको भूमि भूगोल 100% 1 नम्बर प्रदेशमा पर्छ। किराँत प्रदेशको भूमि 95% भन्दा बढी यही 1 नम्बर प्रदेशभित्र पर्छ। र अरू प्रदेशहरू धेरैजसो शेर्पालुङ प्रदेश पश्चिमसम्म पुगेको छ होइन, अन्य प्रदेशहरू अलिक भूगोलले अलिक थोरै भएको हुँदा लिम्बुवान किराँत सबभन्दा उपयुक्त नाम हुन्छ भन्ने हामीलाई लागेको छ। र हाम्रो पार्टीले शेर्पालुङ, मधेस, लिम्बुवान, किराँत माग्दा पनि हुन्छ भनेकै हो। तर अब यहाँ सबै राजनीतिक दलका नेता मान्यज्यूहरूसँग अनि सहमतिमा जानुपर्ने हुँदा अन्तिममा लिम्बुवान किराँत भन्दा अर्को नाम उपयुक्त हुँदैन भन्ने हामीलाई लागेको कुरा मैले यहाँ जाहेर गरेँ। यसो भनिरहँदा शेर्पालुङलाई पनि बिर्सिनु हुँदैन, लेप्चालाई पनि बिर्सिनु हुँदैन, कोचलाई पनि बिर्सिनु हुँदैन, मेचेलाई पनि बिर्सिनु हुँदैन, आठपरियालाई बिर्सिनु हुँदैन, धिमाल बिर्सिनु हुँदैन, थारू बिर्सिनु हुँदैन। र भोलि सङ्घीय कानुन बनिसकेपछि उहाँहरूलाई स्वायत्तताको तर्फ हामीले लानुपर्छ भन्ने मलाई लागेको छ। र अर्को कुरा लिम्बुवानको गोर्खाका शासकहरूसँग लिम्बुवानी जनताले, लिम्बुवानी राजाहरूले 17 पटकसम्म युद्ध गरेका थिए र गोर्खा शासकहरूले लिम्बुवान भूमिमा 17 पटक आक्रमण गर्दाखेरि पनि गोर्खा राजाहरूले कहिले जित्न सकेन। र 1831मा एउटा लाल मोहर सन्धि भयो लिम्बुवानी 10 लिम्बुवानी राजाहरूसँग। त्यो लाल मोहरमा के लेखेको थियो र अहिले पनि छ, त्यतिखेर के भनेको थियो भने तिमीहरूलाई हामी कर उठाउँदैनौँ, तिमीहरूले 6 आना शासन गर्ने, 10 आना हामी शासन गर्ने, 10 आना हामी शासन गर्ने भनेर शासनको एउटा साझेदारी शासनमा चाहिँ सम्झौता गरेको थियो। र अर्को कुरा, पृथ्वीनारायण शाहको शासनकालमै लिम्बुवानी राजाहरूसँग प्रहरी थियो, प्रहरीहरूको जिम्मा परराष्ट्रको थियो, सात सिमानाहरूको रेखदेख गर्ने थियो। अनि अर्को कुरा, अनि लिम्बुवानी राजाहरूसँग श्रीजङ कम्पनी भन्थ्यो त्यति बेला, अहिले चाहिँ त्यसलाई गढ भन्छ, सेनाको गढ, श्रीजङ गढ थियो। त्यो चाहिँ लालमोहरको सन्धिले कायम गरेको लिम्बुवानी राजाहरूसँग हस्ताक्षर गरेको लालमोहर लगाएको सन्धि अहिले पनि हामीसँग छ। अनि त्यो लिम्बुवान भूमिलाई व्यवस्था गरेर लिम्बुवानको नाम कटाएर अनि अरू कुनै एउटा मात्रै नाम राख्न खोजिन्छ भने यो नितान्त रूपमा यो राम्रो हुँदैन र यसले भोलि भविष्यमा वितण्डा मचिँदैन भनेर भन्न सक्ने अवस्था चाहिँ आउँदैन। ती लिम्बुवानी राजाहरूसँग पृथ्वीनारायण शाहकै पालामा लिम्बुवानी राजाहरूलाई टक छाप्ने, पैसा छाप्ने अधिकार समेत दिएको थियो र त्यो पैसा अहिले पनि भेटिन्छ। हिजो हामी जनताको बिचमा भोट माग्न जाँदा लिम्बुवानमा गयो लिम्बुवान दिन्छु, किराँतमा गयो किराँत दिन्छु, कोचमा गयो कोच दिन्छु भनेर भोट मागेकै हो नि त। त्यसको आधारमा जनताले भोट दिएर यो सदनभित्र पठाउने, अहिले लिम्बुवानको नाम लिन चाहिँ कन्जुसै गर्ने, यस्तो हुन सक्छ? यो कदापि सही हुन सक्दैन। र यदि साँच्चै यस्तै हो भने, पहिचान विरोधी कुराहरू मात्रै आउँछ भने अब आउने आगामी निर्वाचनमा, आम निर्वाचनमा जनताले बदला लिनेछन्। यसमा हेक्का रहोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यहाँ कोशी प्रदेशको कुरो आएको छ। कोशीको किनारमा वारिपारी कुनै मानव समुदायको सभ्यता विकास भएको छैन। किराँत एउटा सभ्यता हो, लिम्बुवान एउटा सभ्यता हो, यो जातिको नाम होइन। अनि कोशी किन राख्नुपर्ने? त्यो पनि भीमनगर पुलदेखि उत्तरतिर कोशी भनिँदैन, सप्त कोशी भनिन्छ। कोशी भनेको भीमनगर पुलदेखि दक्षिण भारतमा मात्रै कोशी भन्छ। अनि कोशी चाहिँ के भारतलाई रिझाउन कोशीको नाम राख्नु पर्ने हामीले? यो हुन सक्दैन, यो कुनै हालले हुँदैन। कोशीले आन्दोलनै गरेको छैन। मानव समुदायलाई चाहिने हो पहिचान, मानव समुदायलाई चाहिने हो अधिकार। त्यसतर्फ म यहाँहरूको ध्यान सभामुखज्यू मार्फत ध्यान आकर्षण गर्न चाहेँ। अर्को कुरा, अहिले लिम्बुवान किराँत भनेर सबै जिल्लाहरूमा आन्दोलन भइरहेको छ। हिजो झापाको गोरजामा थियो, अहिले यहाँ बाहिर चाहिँ आन्दोलन गरिरहनु भएको छ आन्दोलनकारी साथीहरूले। यत्रो आन्दोलन उठिरहँदा अनि सरकारले अलिकति जिम्मेवारी भएर मन्त्रीज्यूले रोस्टमबाट उभिएर केही जवाफ दिनुभए राम्रो हुन्थ्यो भन्ने मैले हार्दिक अनुरोध गरेँ र ठ्याक्कै टाइम पनि सकियो, मैले धेरै कुरा पनि गरिनँ। र जय लिम्बुवान, जय किराँत।